नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा मैले चाहिँ च्याप्टर 2 लाई कन्टिन्यू गर्दैछु र आजको क्लासमा चाहिँ हामीहरूले what is annual report, what is annual report and what are the major component है त, कम्पोनेन्ट अफ एनुअल रिपोर्टको बारेमा कुरा गर्नेछौँ। एकदम इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा सोधिरहेकै क्वेसन हो। 1 + 5 गर्दाखेरि 6 मार्क्समा सोध्नु सक्छ। हामीलाई थाहा छ च्याप्टर 2 बाट हामीलाई न्युमेरिकल क्वेसन आउँदैन, थ्योरी क्वेसन मात्रै आउँछ र यो पनि एउटा त्यो क्याटेगोरीमा पर्न सक्ने क्वेसन हो है त। एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा छ। अब एनुअल रिपोर्ट बेसिकली तपाईँले बुझ्नुपर्ने भाषा एनुअल रिपोर्ट, एनुअल भनेको वर्षपछि वर्ष, एनुअल भनेको एक वर्षको समय होइन। जुन रिपोर्ट हामीले वर्षै पछि बनाउँछौँ भन्नाले यो त एभ्री इयर बनाउने रिपोर्ट भनेको त एकदम की इम्पोर्टेन्ट रिपोर्ट रहेछ, जहाँ चाहिँ हामीहरूले कम्पनीमा भएका फाइनेन्सियल प्रोग्रेसहरू, फाइनेन्सियल एक्टिभिटी, अपरेसनल एक्टिभिटीको बारेमा चाहिँ सो गर्छौँ। कसलाई सो गर्छौँ त? To general public. र जेनरली चाहिँ हामीहरूको चाहिँ चेयरम्यान अथवा सिइओले चाहिँ एजिएम मिटिङमा चाहिँ यो कुराहरू चाहिँ यसलाई प्रेजेन्ट गर्नुहुन्छ एनुअल रिपोर्टलाई चाहिँ। एनुअल रिपोर्टको चारवटा एकदम इम्पोर्टेन्ट कम्पोनेन्टहरू छ। सुरुमा चाहिँ हामीहरूको चेयरम्यान स्पिच भनेर छ, चेयरम्यान स्पिच छ। त्यस्तै गरेर 2 नम्बरमा चाहिँ हामीहरूको performance highlights and future outlook है त, फ्युचर आउटलुक। त्यस्तै गरेर थर्ड नम्बरमा चाहिँ हामीहरूको अडिटर रिपोर्ट हुन्छ र चौथो नम्बरमा चाहिँ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एन्ड सेड्युल भनेर छ। यसको बारेमा म डिटेलली कुरा गर्ने नै छु, अनि नाम मात्रै तपाईँले थपाइराख्नुहोस्। यसको प्रत्येकको कुराको बारेमा एकदम डिटेलली मैले कुरा गर्छु। ल, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो तपाईँलाई रिक्वेस्ट छ, के छ भन्दाखेरि चाहिँ यो भिडियोको डिस्क्रिप्सन, युट्युबको डिस्क्रिप्सनको तल चाहिँ मैले यो स्टडी मेटेरियलहरू राखिदिएको छु। हाम्रो फेसबुक ग्रुप भयो होइन, त्यसै गरेर यो एउटा मात्रै भिडियो होइन, प्लेलिस्ट नै छ हामीहरूको, क्लास 12 को प्लेलिस्ट छ, सबै राखिदिएको छु। एकचोटि त्यो पनि भिजिट गर्नु होला। र यति भन्दै आज क्लास स्टार्ट गरौँ है त। एनुअल रिपोर्ट्स र major components of annual report अन्तर्गत चाहिँ एनुअल रिपोर्ट भनेको के हो अलिकति एक्सप्लेन गर्ने कोसिस गरेको छु, हेर्नु होला। Annual report is the key document, annual report is the key document that a company prepare every year है त। एनुअल रिपोर्टमा के छ, एनुअल रिपोर्ट भनेको एनुअली बनाउने report is the key document, कुनै पनि कम्पनीको लागि की डकुमेन्ट हो that the company prepare every year to share its, के कुरा सेयर गर्न खोजिरहेको छ यो रिपोर्टबाट भन्दाखेरि चाहिँ financial and operational performance, financial and operational day to डेमा भएको अपरेसनल पर्फर्मेन्स सो गर्न खोजिरहेको छ with the share holder and the stake holder. Share holder र स्टेक होल्डरलाई चाहिँ कम्पनीले कुनै पनि फर्मले के गर्छ भन्दाखेरि चाहिँ एनुअल रिपोर्ट बनाएर के गर्नु खोज्छ त, एभ्री इयर एनुअल रिपोर्ट बनाएर के गर्नु खोज्छ त, आफ्नो वर्षभरि भएको चाहिँ फाइनेन्सियल रिपोर्ट र अपरेसनल रिपोर्ट चाहिँ, अपरेसनल पर्फर्मेन्स चाहिँ के गर्नु खोज्छ, सो गर्न खोज्छ विथ the share holder र स्टेक होल्डरलाई चाहिँ के गर्न खोज्छ त, डेटा सो गर्न खोज्छ भनेपछि त्यसलाई भन्छौँ हामीले एनुअल रिपोर्ट भन्छौँ। एनुअल रिपोर्ट भनेको के रहेछ त, annual report is the key document, annual report is the key document that the company prepare every year to share its financial and operational performance with the shareholder and the stakeholder. Stakeholder र shareholderलाई चाहिँ आफ्नो financial as well as operational एक्टिभिटीहरू अथवा पर्फर्मेन्स कस्तो भएको छ भन्ने जानकारी दिनको लागि चाहिँ कम्पनीले चाहिँ एभ्री इयर एउटा रिपोर्ट्स बनाउँछ र सेयर गर्छ है त। त्यसलाई नै भन्छौँ हामीहरूले एनुअल रिपोर्ट भन्छौँ। र एनुअल रिपोर्टको चाहिँ the main aim is to support the share holder wealth maximising by providing the clear information about the company progress and activity. हेर्नुहोस् है, कुनै पनि सेयर होल्डरहरूलाई चाहिँ यो एनुअल रिपोर्टको मुख्य उद्देश्य भनेको के हो, कुनै पनि सेयर होल्डरहरूलाई चाहिँ कम्पनीमा के भइरहेछ त, एक्चुअली के काम भइरहेको छ, कति प्रोग्रेस भइरहेको छ, कम्पनी कुन डिरेक्सनमा मुभ गरिरहेको छ भन्नको लागि चाहिँ दिने के हो भन्दाखेरि चाहिँ इन्फर्मेसन हो। एनुअल रिपोर्ट is the के हो, यो त क्लियर इन्फर्मेसन दिनको लागि चाहिँ हामीले एनुअल रिपोर्ट बनाउँछौँ कि सबै सेयर होल्डरलाई के थाहा होस् भन्दाखेरि चाहिँ कम्पनी कता मुभ गरिरहेको छ, कम्पनीको प्रोग्रेस एक्टिभिटीहरू के के हो, प्रोग्रेस के के कुरामा प्रोग्रेस गरिरहेको छ, के के एक्टिभिटी गरिरहेको छ, सो that share होल्डरलाई चाहिने जहिले पनि के हो भन्दाखेरि चाहिँ वेल्थ म्याक्सिमाइजेसन हो। यो एउटा हाम्रो मोडल हो। वेल्थ म्याक्सिमाइजेसन मोडलमा चाहिँ कम्पनीको ओभरअल प्रोग्रेस गराउन खोज्छौँ, ओभरअल प्रोग्रेस गराउन खोज्छौँ। यसको इम्प्याक्ट चाहिँ हामीले केबाट पाउँछौँ त भन्दाखेरि चाहिँ सेयर प्राइसबाट पाउँछौँ है त। अहिले यति बुझिराख्नुहोस्, सेयर प्राइसबाट पाउँछौँ। कम्पनीले यस्तो काम गर्नु पर्यो कि उसलाई चाहिँ सबैले के गर्नु, ट्रस्ट गर्ने, सबैले चाहिँ राम्रो भनिदिनु पर्यो होइन, अनि मात्रै कुनै पनि कम्पनीको चाहिँ के बढ्छ, वेल्थ म्याक्सिमाइज हुन जान्छ। र यसको लागि चाहिँ कुनै पनि फर्मले के गर्छ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ के बनाउनु पर्यो, एनुअल रिपोर्ट बनाउनु पर्यो। एनुअल रिपोर्ट किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ एनुअल रिपोर्टले के ट्रान्समिट गर्छ त, clear information regarding the company progress and activity to all the shareholder, clearly के गरिदिन्छ, कुरा देखाइदिन्छ। भनेपछि एउटा ट्रान्सपेरेन्सीको कुरा पनि आयो। र एनुअल रिपोर्ट चाहिँ it is generally presented है त। एनुअल हाम्रो एजिएम मिटिङ हुन्छ, त्यहाँ चाहिँ it is usually presented by the chairman। चेयरम्यानले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ पढेर सुनाउनुहुन्छ during the annual general meeting। AGM मिटिङमा चाहिँ यो प्रेजेन्टेड गरिन्छ। कसले प्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ चेयरम्यानले प्रेजेन्ट गर्नुहुन्छ। And it's include the summary of previous year activity। Annual रिपोर्टमा त वर्षभरिकै लास्ट इयर गरेका जति पनि हामीले लास्ट इयर जे जे काम गरेका छौँ regarding the financial and operational performance, last इयरको previous business activity, यसलाई अर्को भाषामा बिजनेस एक्टिभिटी भन्न सक्छौँ अथवा फाइनेन्सियल आउटकम भन्न सक्छौँ। र अर्को की डिसिजनहरू के के गऱ्यौँ त हामीहरूले, के के बिजनेस एक्टिभिटी गऱ्यौँ, के के फाइनेन्सियल आउटकमहरू आयो र के के की डिसिजनहरू गऱ्यौँ भन्ने कुरा चाहिँ समराइज फर्ममा चाहिँ वर्षभरि लास्ट इयरभरि होइन, वर्षको फिस्कल इयरको इन्डमा चाहिँ हामीले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई नै भन्छौँ हामीले एनुअल रिपोर्ट भन्छौँ। र यो जेनरली चाहिँ चेयरम्यानले के गर्नुहुन्छ त, प्रेजेन्ट गर्नुहुन्छ ड्युरिङ the AGM अथवा एनुअल जेनरल मिटिङ। एजिएम भन्ने नाम सम्झिनु होला है। र जहाँ चाहिँ यो एनुअल रिपोर्टको मैले भनिसकेँ समराइज फर्ममा चाहिँ प्रिभियस इयरमा गरिएका जति पनि बिजनेस एक्टिभिटीहरू थिए, फाइनेन्सियल आउटकमहरू थिए अथवा की डिसिजनहरू गरेका थिए, त्यसको बारेमा चर्चा गरिएको हुन्छ फाइनेन्सियल एनुअल रिपोर्टमा। The annual report अथवा the report helps investor, shareholder and other to understand how the company perform। यो एनुअल रिपोर्टले के कुरा मद्दत गर्छ भन्दाखेरि चाहिँ एकदम क्लियर इन्फर्मेसन ट्रान्समिट गरेको हुनाले चाहिँ कुनै पनि इन्भेस्टर होस्, सेयर होल्डर होस् अथवा अरू जेनरल पब्लिकलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्पनी कसरी पर्फर्म गरिरहेछ, कम्पनी कुन डिरेक्सन मुभ गरिरहेछ भन्ने कुरा चाहिँ एकदम इजिली यो एनुअल रिपोर्ट हेरेरै हामीले थाहा पाउन सक्छौँ, कम्पनी धाइराख्नै परेन। भनेपछि यो एनुअल रिपोर्ट वर्षभरिका कस्तो खालको कामहरू गऱ्यौँ हामीले, बिजनेस एक्टिभिटी रिलेटेड कस्तो काम गऱ्यौँ, फाइनेन्सियल डिसिजनहरू कस्ता गऱ्यौँ र की डिसिजनहरू के के भयो कम्पनीमा भन्ने कुराको चाहिँ एकदमै क्लियर, एकदम इजी ल्याङ्ग्वेजमा चाहिँ लेखेर राखिदिएको हुन्छ एनुअल रिपोर्टमा। र यसले चाहिँ इन्भेस्टर, सेयर होल्डर र अरू जेनरल पब्लिकलाई चाहिँ कम्पनी कतातिर गइरहेछ, कम्पनीले कस्तो काम गरिरहेछ भन्ने कुराको चाहिँ इजिली के हुन्छ त भन्दाखेरि चाहिँ थाहा हुन्छ कम्पनीको पर्फर्मेन्सको बारेमा। बिसाइड this, यो बाहेक annual report also include the chart, graph होइन, टेबलहरू, विभिन्न खालका चार्ट, ग्राफ, टेबलहरू रिगार्डिङ the comparison गर्नुको लागि होला होइन, अथवा आफ्नो ट्रेन्ड सो गर्नको लागि होला। जस्तै 2 वर्ष अगाडि हाम्रो 1 करोड प्रफिट थियो, लास्ट इयर हामीहरूको 5 करोड, यो वर्ष 10 करोड, त्यो ट्रेन्ड सो गर्नलाई के कुन ट्रेन्डमा गइरहेछ भनेर त्यसको लागि चाहिँ कम्पेरिजन चार्टहरू बनाउनु पर्ने होला होइन। यसको लागि चाहिँ हामीले चार्ट, ग्राफ र टेबलको सहायता लिन्छौँ, जसले गर्दाखेरि to make the financial data easy to understand, जसले गर्दाखेरि चार्ट, ग्राफ र टेबलहरू बनायो भनेपछि चाहिँ हामीलाई चाहिँ कुनै पनि कम्प्लेक्स कुरालाई चाहिँ बुझाउन सजिलो हुन्छ भनेर चाहिँ यो एनुअल रिपोर्टमा त्यो कुरा पनि गरिएको हुन्छ। This make the reports more informative and visually clear। यस्तो खालका रिपोर्टले चाहिँ के हुन्छ, इन्फर्मेसन बढी हुन्छ, ग्राफहरू हामीले टेबलहरू बनाएर कम्पेरिजन गऱ्यौँ भनेपछि र भिजुअली पनि के हुन्छ, क्लियर हुन्छ। बुझिन्छ? एनुअल रिपोर्ट भनेको के रहेछ? एनुअल रिपोर्ट भनेको चाहिँ वर्षमा एकचोटि फिस्कल इयरको इन्डमा बनाउने रिपोर्ट हो। यो एउटा की डकुमेन्ट हो जसले के गर्छ भन्दाखेरि चाहिँ कम्पनीमा भएका जति पनि फाइनेन्सियल र अपरेसन पर्फर्मेन्सहरू छ त्यसलाई एकदम समराइज वेमा एकदमै चिटिक्क बनाएर चाहिँ कसलाई त विभिन्न सेयर होल्डर र स्टेक होल्डरहरूलाई देखाउनको लागि बनाइने के हो त, रिपोर्ट हो भन्ने बुझ्नु पर्यो। र यसमा चाहिँ यो रिपोर्टको मुख्य उद्देश्य भनेको चाहिँ क्लियर इन्फर्मेसन दिने, पब्लिकलाई क्लियर इन्फर्मेसन दिने कि हामीले यो काम गरिरहेछौँ है, रिगार्डिङ the हामीहरूको कम्पनीको के हुनसक्छ त, कम्पनीको प्रोग्रेस के भइरहेछ, कम्पनीले के के काम गरिरहेछ भन्ने कुराको बारेमा चाहिँ जानकारी दिन्छ यसले। यसरी चाहिँ यो कहिले दिन्छ भन्दाखेरि फिस्कल इयरको इन्डमा दिइन्छ, जसलाई भन्छौँ हामीले एनुअल जेनरल मिटिङ। फिस्कल इयरको इन्डमै दिन्छ भन्ने छैन, कम्पनीले चाहिँ निकाल्छ, यो डेट निकाल्छ, एनुअल जेनरल मिटिङ छ भनेर निकाल्छ, एजिएम मिटिङ भन्छौँ हामीहरूले, एजिएम भन्छौँ। र चेयरम्यानले के गर्नुहुन्छ, यो प्रेजेन्ट गर्नुहुन्छ, यो एनुअल रिपोर्टलाई प्रेजेन्ट गर्नुहुन्छ, जहाँ चाहिँ विभिन्न शीर्षकमा, म माथि पनि कुरा आइसकेको छ, विभिन्न शीर्षकमा चाहिँ कुरा गरिएको हुन्छ। बिजनेस एक्टिभिटी, फाइनेन्सियल एक्टिभिटी र की डिसिजनहरूको बारेमा चाहिँ एकदमै समराइज, एकदमै वेल प्रेजेन्टेड वेमा चाहिँ के गरिएको हुन्छ, राखिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ सेयर होल्डर र स्टेक होल्डरहरूलाई चाहिँ कम्पनी कतातिर मुभ गरिरहेछ, कम्पनीले कस्तो प्रोग्रेस गरिरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यहाँसम्म बुझिन्छ नि होइन? यो बाहेक एनुअल रिपोर्टमा चाहिँ चार्ट, ग्राफ र टेबलहरू युज गरिन्छ टु कम्पेरिजन गर्न, कम्पेरिटिभ एनालाइसिस गर्न र ट्रेन्ड एनालाइसिस गर्नलाई चाहिँ हामीले यो चार्टहरू युज गरिरहेको हुन्छौँ, जसले गर्दा के हुन्छ, कम्प्लेक्स कुरालाई पनि हामीले के गर्छौँ, एकदमै इन्फर्मेटिभ तरिकाले र भिजुअली क्लियर तरिकाले बुझ्न सक्छौँ। यो नै हो हामीहरूको एनुअल रिपोर्ट। अब यसको कम्पोनेन्टको बारेमा पनि कुरा गरौँ। चारवटा कम्पोनेन्ट छ, मैले अघि माथि कुरा आइसकेको, चेयरम्यानको स्पिचको कुरा आइसकेको छ होइन। त्यसपछि हामीहरूको चाहिँ वर्षभरिको हामीले के के काम गऱ्यौँ त, त्यो पर्फर्मेन्स र फ्युचर आउटलुकको कुरा पनि आउँछ, भविष्यमा कस्तो प्लानहरू लिएर हामी अगाडि बढेका छौँ। अडिटर रिपोर्टले हामीले चेक एन्ड ब्यालेन्स गर्छौँ र फाइनली चाहिँ हामीले चारवटा स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै चारवटा स्टेटमेन्टको बारेमा पनि थोरै थोरै चर्चा गर्छौँ है यसमा। ल, कम्पोनेन्टतिर जान्छु म, कम्पोनेन्ट अफ एनुअल रिपोर्टतिर गएँ म है। एक्ज्याक्ट कन्टेन्ट मे भेरी है त, मैले चारवटा पोइन्ट त भनेँ, तर सधैँ त्यस्तै हुन्छ भन्ने छैन, तर मोस्ट अफ the annual रिपोर्टमा चारवटा कुरा चाहिँ देख्न पाइन्छ। त्यो के हो भन्दाखेरि चाहिँ a message from the CEO or chairman, कुनै कम्पनीमा चेयरम्यान होला, कुनै कम्पनीमा सिइओ होला, जसलाई अथोरिटी दिएको छ। Performance highlight and the future outlook छ दुई नम्बरमा। Performance highlights and the future outlook, अहिले हामीहरूको चाहिँ कस्तो खालको चाहिँ हामीले पर्फर्म गऱ्यौँ लास्ट इयर, त्यसको की फाइन्डिङ्सहरू र फ्युचरमा कस्तो खालको चाहिँ हामी एक्सन लिन्छौँ त्यो कुरा भइहाल्यो। अडिटर रिपोर्ट्स, यो चाहिँ भेरिफाइड डकुमेन्टहरू पनि राख्नुपर्ने छ। त्यस्तै गरेर चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू पनि हामीले राख्छौँ है त। In short, annual report is a summary of the company performance and an important tool for building the transparency, trust and accountability. अब हेर्नुहोस् है, यो एनुअल रिपोर्ट हामीले एभ्री इयर एजिएम मिटिङको थ्रुबाट, चेयरम्यानको थ्रुबाट चाहिँ हामीले के गर्छौँ, यो प्रेजेन्ट गर्छौँ, जहाँ चाहिँ हामीहरूले चाहिँ कम्पनीको चाहिँ ओभरअल फाइनेन्सियल होला, अपरेसनल एक्टिभिटीहरू कसरी हामीले पर्फर्म गरिरहेछौँ भन्ने कुरा हामीले जानकारी दिन्छौँ। यो गर्नुको मुख्य उद्देश्य के होला भन्नुहोस्, कम्पनीको बारेमा एभ्री इयर जानकारी दिनुको उद्देश्य के होला भन्दाखेरि चाहिँ हामीले ट्रान्सपेरेन्सी गर्न खोजेको, कम्पनीमा जे भइरहेको छ देखाइदिएपछि त ट्रान्सपेरेन्ट भयो नि त होइन, ट्रान्सपेरेन्सी भयो नि त, शङ्का गर्ने ठाउँ रहेन, जसले गर्दाखेरि ट्रस्ट बिल्ड गर्छ होइन। एकअर्कालाई हामीले के गर्न सक्छौँ, ट्रस्ट गर्न सक्छौँ र एकाउन्टेबल पनि हो, हाम्रो जिम्मेवारी पनि हो नि। हामीले काम गरिसकेपछि हामीले यसरी गरेछौँ भनेर त पब्लिकलाई देखाउनु पनि त पर्छ, इन्भेस्टरलाई देखाउनु पर्छ, किन इन्भेस्टरको पैसा युज गरेर चाहिँ हामीले कम्पनी रन गरिरहेछौँ भनेपछि चाहिँ यो बिल्डिङ the transparency, यो एनुअल रिपोर्टले चाहिँ के कुरा गर्छ, पब्लिकसँग चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा ट्रस्ट बिल्ड गर्ने काम, एउटा ट्रान्सपेरेन्सीको कुरा र एकाउन्टेबिलिटीको पार्टमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्ट्रङ कनेक्सन, स्ट्रङ बिल्डिङको काम चाहिँ गर्छ यो एनुअल रिपोर्टले। अब म इच पोइन्टलाई चाहिँ एक्सप्लेन गर्छु है, इच पोइन्टलाई चाहिँ म एक्सप्लेन गर्छु। के फर्स्ट छ हामीहरूको चेयरम्यान स्पिच भनेर छ। अब chairman speech is the first part of the annual report, यो तपाईँले नोट गर्नु पर्यो। Chairman speech is the first part of the annual report र it is delivered during AGM, it is delivered during AGM, annual general meeting. Annual general meeting basically fiscal इयरको इन्डमा हुन्छ हामीहरूको चाहिँ। And highlights the company key achievement from the past year. हेर्नुहोस् त, एक वर्षमा चाहिँ हामीले के कस्ता खालका प्रगति गऱ्यौँ भन्ने कुराको चाहिँ विवरणहरू चाहिँ त्यहाँ डिस्कस गरिन्छ। It's discuss the major corporate activities होइन, डिस्कसनको पोइन्टहरू के हुनसक्छ, की एचिभमेन्टमा के पर्न सक्छ, कर्पोरेट एक्टिभिटीहरू, पोलिसीहरू कस्ता खालका बनायौँ, स्ट्राटेजीहरू के के लियौँ, along with the company future plan and growth expectation. कम्पनीले चाहिँ कस्तो रणनीति लिँदैछ, कम्पनीको फ्युचर प्लान के हो र भविष्यमा चाहिँ कति ग्रोथ गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ डिस्कस गरिन्छ चेयरम्यान स्पिचमा। एडिसनल यो बाहेक चाहिँ के पनि देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो कम्पनीको बारेमा त स्टडी गर्दा गर्दै पनि देशको अर्थतन्त्र कस्तो छ त, इकोनोमिक कन्डिसन के छ होइन, economic condition of the industry, जस्तै ब्याङ्किङ सेक्टर हो, म ब्याङ्क हो भनेपछि ओभरअल ब्याङ्किङ सेक्टरको इन्डस्ट्री कस्तो छ, जस्तै म नबिल ब्याङ्क हो भने नबिल ब्याङ्कको चेयरम्यानले चाहिँ ओभरअल ब्याङ्किङ सेक्टरको इन्डस्ट्रीको चाहिँ ग्रोथ के छ, कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुरा पनि हेर्छौँ र ओभरअल कन्ट्रीको चाहिँ इकोनोमिक प्याटर्न के छ त्यो पनि डिस्कसन गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ आफ्नो फ्युचर प्लान र ग्रोथ बनाउन पनि मद्दत गर्छ। यो चाहिँ बेसिक जे कुरा छ यो चाहिँ चेयरम्यान स्पिचमा चाहिँ हुने कुरा हो। यो कहिले गरी, यो एनुअल रिपोर्टको फर्स्ट पार्ट हो, पहिलो सेक्सन हो। यो चेयरम्यान स्पिच कहिले डेलिभर गरिन्छ त? एजिएममा गरिन्छ, एनुअल जेनरल मिटिङ जेनरली चाहिँ हाम्रो फिस्कल इयरको इन्डमा हुन्छ। यहाँ के कुरा गरिन्छ होला त? यहाँ highlights the company key achievement from the past year, गएको साल चाहिँ हामीले के के गर्यौँ त, कस्ता खालका के के कामहरू गऱ्यौँ भन्ने कुराको बारेमा चाहिँ जानकारी दिइन्छ। यहाँ चाहिँ पोलिसी बनाउनुदेखि लिएर के के कुरा एचिभमेन्ट गऱ्यौँ हामीहरूले, त्यो ओभरअल डिस्कसन गरिन्छ यसमा चाहिँ, र भविष्यमा चाहिँ कस्तो रणनीति लिने हो त्यो पनि कुरा गर्छौँ। यो सँगसँगै चाहिँ हामीहरूले के पनि गर्छौँ त, आफ्नो इन्डस्ट्रिज, जस्तै नबिल ब्याङ्क भनेको ब्याङ्किङ इन्डस्ट्रिज होइन, सर्वोत्तम सिमेन्ट भनेपछि अब सिमेन्ट इन्डस्ट्री हुनसक्ला होइन, लक्ष्मी स्टिल भन्यो भनेपछि चाहिँ हाम्रो स्टिल इन्डस्ट्री हुनसक्ला, धेरै आउँछ नि त्यसमा इन्डस्ट्रीमा त ग्रुप अफ the त्यस सेम नेचरको बिजनेस हो। इन्डस्ट्रीको ओभरअलको कुरा गर्छौँ र ओभरअल कन्ट्रीको इकोनोमी पनि हामीले यहाँ चाहिँ डिस्कसन गर्छौँ चेयरम्यान स्पिचमा। अब दोस्रो पोइन्ट रहेको छ हामीहरूको performance highlight and the future आउटलुकको बारेमा कुरा गर्छौँ। 2 नम्बर रहेको छ हाइलाइट्स एन्ड फ्युचर आउटलुक है त, future OUTLOK look, performance highlight and the future outlook. Second point रहेको छ performance highlight and the future outlooks भनेर रहेको छ। यहाँ चाहिँ in this section summarize the firm achievements and its performance compare to the industry standard. एक त यहाँ के गरिन्छ भन्दाखेरि पर्फर्मेन्स हाइलाइटमा चाहिँ हामीले जति पनि लास्ट इयरमा चाहिँ जति पनि हामीहरूले चाहिँ के कामहरू गरेका छौँ, एकदम इम्पोर्टेन्ट काम गरेका छौँ, त्यसको समराइज फर्ममा चाहिँ एचिभमेन्टहरू चाहिँ देखाइन्छ र सँगसँगै आफ्नो कम्पनी आफ्नो नेचरको चाहिँ इन्डस्ट्रीसँग के पनि गरिन्छ त, इन्डस्ट्री स्ट्यान्डर्डसँग चाहिँ के पनि गरिन्छ त, आफ्नो पर्फर्मेन्स इभ्यालुएसन पनि गरिन्छ। जस्तै मैले के भने भन्दाखेरि चाहिँ नबिल ब्याङ्क भने, नबिल ब्याङ्कले कोसँग कम्पेयर गर्छ होला? ब्याङ्किङ इन्डस्ट्रीसँग कम्पेयर गर्छ होला। यदि मेरो कम्पनी चाहिँ बुटवल हाइड्रो पावर हो, बुटवल के हो त हाइड्रो पावर हो भनेपछि मैले कोसँग कम्पेयर गर्छु होला त? हाइड्रो पावर इन्डस्ट्रीसँग कम्पेयर गर्छु। हाइड्रो पावर इन्डस्ट्रीसँग के गर्छु? कम्पेयर गर्छु। मेरो के हो त? म्यानुफ्याक्चरिङ हो। जस्तै सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट हो, मैले कोसँग कम्पेयर गर्छु होला त? अथवा सिमेन्ट इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीसँग के गर्छु त? कम्पेयर गर्छु। भन्नाले चाहिँ हामी जुन इन्डस्ट्रीमा छौँ, जुन इन्डस्ट्री र फर्मको डिफ्रेन्स बुझ्नुभयो। फर्म भनेको चाहिँ एउटा भयो भनेपछि इन्डस्ट्री भनेको चाहिँ सेम नेचरका चाहिँ फर्महरूको चाहिँ कलेक्सन हो, इन्डस्ट्रिज भन्छ तँलाई है। भनेपछि ब्याङ्किङ इन्डस्ट्री भयो, नबिल ब्याङ्क एउटा फर्म भयो, ब्याङ्किङ के भयो? इन्डस्ट्री भयो। बुटवल हाइड्रो पावर एउटा फर्म भयो, हाइड्रो पावर इन्डस्ट्री आफ्नो आफ्नो जुन फर्म हो त्यसको इन्डस्ट्री स्ट्यान्डर्डसँग के गर्नु पऱ्यो? कम्पेयर गर्नु पऱ्यो। त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ निस्किन्छ, मेरो पर्फर्मेन्स पुगेको छ कि छैन भन्ने कुरा निस्किन्छ। यसो गर्दाखेरि चाहिँ पर्फर्मेन्स हाइलाइट गर्दाखेरि चाहिँ हामीले कहाँ कहाँ नयाँ प्रोजेक्टमा हात हाल्यौँ, कुन कुन गोलहरू एचिभ गऱ्यौँ र कुन कुन ठाउँमा चाहिँ नयाँ काम इनिसिएट गऱ्यौँ ड्युरिङ the year, एक वर्षमा चाहिँ कुन ठाउँमा त नयाँ ठाउँमा त हात हाल्यौँ भन्ने कुराहरूको चाहिँ जानकारी चाहिँ हामीहरूले पाउँछौँ। It also explain the future plan होइन, हाइलाइट फ्युचर आउटलुक्समा चाहिँ अब भविष्यमा कस्तो खालको प्लानहरू बनाइरहेका छौँ होइन। Helping the shareholder understand how the company plan to move forward, जसले गर्दाखेरि चाहिँ फ्युचर प्लान सो गरेपछि के हुन्छ भन्दाखेरि ए कम्पनी यो डिरेक्सनमा मुभ गर्दैछ है, यो त राम्रो हो नि अथवा नराम्रो भने नराम्रो भन्ने कुरा चाहिँ त्यहाँ डिस्कसन हुने भयो। एक्चुअल काम गर्नुभन्दा अगाडि के बनाउँछ? प्लान बनाउँछ, इस्टिमेसन गर्छ, कस्ट एनालिसिस गर्छ होइन, र प्लान चाहिँ सुनाउँछ त्यहाँ होइन, एजिएम मिटिङमा प्लान सुनाउँछ। This section, अब यो पर्फर्मेन्स हाइलाइट्स र फ्युचर आउटलुकको सेक्सन एनुअल रिपोर्टमा चाहिँ सेकेन्ड पार्टमा किन राखिएको होला भन्दाखेरि चाहिँ this section ensure the investor feel confident about the firm direction and the growth potential. यसरी हामीले यो यो काम गऱ्यौँ र भविष्यमा यस्तो काम गर्नेछौँ भनेर जुन हामीले सुनाउँछौँ नि, इन्भेस्टरहरू अथवा सेयर होल्डरहरू के हुन्छ, they are confident, they feel confident र regarding the firm direction and growth potential, भविष्यमा त राम्रो गर्छ है भन्ने किन सबै कुरा हामीले कन्भिन्स गरिसकेपछि कम्पनीले के गर्दैछ पनि थाहा छ हामीहरूलाई, कता मुभ गर्दै पनि थाहा छ भनेपछि इन्भेस्टरहरू पनि ढुक्क हुन्छन्, ए कम्पनी राम्रै गर्दैछ भन्ने कुरा थाहा हुन्छ। यो कुरालाई चाहिँ ब्याक केले गर्छौँ हामीहरूले भन्दाखेरि चाहिँ यो कुरालाई भेरिफाई पनि त गर्नु पर्यो, अडिटर रिपोर्टले गर्छौँ है त। 3 नम्बरमा हाम्रो आउँछ अडिटर रिपोर्ट्स। ल 3 नम्बरमा आउँछ हामीहरूको अडिटर रिपोर्ट्स भन्ने कुरा आउँछ। Auditor reports, auditor report is prepared by the independent auditor after checking the company books, purchase खाता, सेल्स खाता, अरू विभिन्न ट्रान्ज्याक्सन भएका डकुमेन्टहरू हेरेर चाहिँ अडिटरले के गर्छ त रिपोर्ट प्रिपेयर गर्छ। र अडिटर भनेको चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, कम्पनीको मान्छे होइन। They are the independent auditor, independent candidate, जसले चाहिँ के गर्छ कम्पनीको बुक्सहरू चेक गर्छ। As per the legal requirement हाम्रो के छ भन्दाखेरि चाहिँ at the end of fiscal year के गर्नुपर्ने हुन्छ, अडिट गर्नुपर्ने हुन्छ। All the firm must get their account audited at the end of fiscal year. Legal provision अनुसार के छ भन्दाखेरि चाहिँ सबै कम्पनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो एकाउन्ट चाहिँ के गर्नुपर्छ भन्दा अडिट गराउनुपर्छ at the end of fiscal year. र यसको लागि चाहिँ इन्डिपेन्डेन्ट अडिटर मगाउनुपर्छ, बाहिरबाट मगाउनुपर्छ, जसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ अडिट गर्छ, बुक्सलाई अडिट गर्छ। The auditor त्यसपछि के अडिट गरिसकेपछि के गर्छ अडिटरले, के गर्छ auditor give a formal opinion होइन on the accuracy of the financial statement.
भेरिफाई गरिदिन्छ, यो ठिक छ यो ठिक छैन भनेर भेरिफाई गरिदिन्छ। This report is attach to the annual report to provide the shareholder with trustworthy information about the company financial health. अडिटरले sign गरेको त्यो डकुमेन्ट यो ठिक छ भनेर साइन गरेको डकुमेन्ट त्यही हामीहरूले एनुअल रिपोर्टमा चाहिँ अट्याच गरेर चाहिँ हामीले सेयर होल्डरलाई दिने हो। हामीले चाहिँ जे पनि गरिदिन सक्छौँ होइन, हाम्रो कम्पनी हो, भित्र ल यता मिलाइदिने उता मिलाइदिने, तर बाहिरबाट मान्छे आएर चेक गरिसकेपछि त त्यो कुरा त भ्यालिड भयो नि त, भ्यालिडिटी भयो नि त होइन। बाहिरबाट आएको मान्छेले चेक गरेर यो ठिक छ भनेर हामीले बनाएको ठिक छ, यहाँ रङ छैन, रङ भएको ठाउँमा सच्याउन लगाउला अथवा केही डकुमेन्टहरू नपुगेको ठाउँमा डकुमेन्ट राख्न लगाउला होइन। जसले गर्दा के कुराको यहाँ क्रिएट हुन्छ भन्दाखेरि इन्भाइरोमेन्ट क्रिएट हुन्छ, trustworthiness with the shareholder, trustworthy information, यो दिएको इन्फर्मेसन करेक्ट छ about the company financial health भनिरहेको छ। फाइनेन्सियल जुन पर्फर्मेन्सको हामीले कुरा गरेका थियौँ त्यो के छ ठिक छ भन्ने कुराको ट्रस्टवर्दिनेस हामीले दिँदा दिउँला ल ठिक छ भनेर दिउँला, विश्वास गर्ने कि नगर्ने। त्यसैले बाहिरको मान्छे आएर चेक गर्छ र उसले ओके छ भनेपछि मात्रै सेयर होल्डरले के गर्नुहुन्छ त विश्वास गर्नुहुन्छ। अडिटर रिपोर्ट्स अट्याच गर्न एकदमै जरुरी छ, यसको अरू काम होइन। यही कुरा चाहिँ भ्यालिडेट गर्नलाई चाहिँ हामीले बनाएको रिपोर्ट ठिक छ या छैन भन्ने कुराको लागि चाहिँ चेक गर्नको लागि मात्रै बाहिरबाट हामीले अडिटर मगाउनुपर्छ। चौथो पोइन्ट चाहिँ हामीहरूको अहिले सुन्दै आएको कुरा हो, फाइनेन्सियल स्टेटमेन्टहरू राख्छौँ यसपछि चाहिँ जुन हाम्रो चेक भइसकेको छ त्यो स्टेटमेन्टहरू पनि राखिदिनु पर्यो। चौथो नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट एन्ड सेड्युल्स है त, financial statement and schedules. Okay, चौथो पोइन्ट चाहिँ हामीहरूको financial statement and the schedules भनेर छ। अब फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै चाहिँ यो चाहिँ एकदमै लार्ज धेरै जस्तो कन्टेन्टहरू यसमै हुन्छ होइन, किनभने यसमा हामीले चारवटा चाहिँ रिपोर्ट स्टेटमेन्टहरू देखाउनुपर्छ, income statement, balance sheet, cash flow statement र स्टेटमेन्ट अफ सेलर इक्विटी। यसलाई नै भन्छौँ हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। यो सबैभन्दा लामो पार्ट नै यही हो, मेजर सेक्सन नै यही हो, जहाँ चाहिँ फोर की फाइनेन्सियल स्टेटमेन्टहरू छ भन्छ, balance sheet, income statement, balance sheet, cash flow statement र statement of shareholder equity. This अब हेर्नुहोस् है, यो यसको फर्मेटहरू चाहिँ म अहिले यहाँ स्क्रिनमा देखाइदिन्छु, एकछिन पज गरेर हेर्नु होला है त, किनभने यो चौथो जुन पोइन्ट छ नि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट एन्ड सेड्युल भनेर, यो छुट्टै पनि पढ्नुपर्छ कि। जस्तै यसपछिको भिडियोमा हामीहरूले के पढ्छौँ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेर चाहिँ एकचोटि इन्कम स्टेटमेन्ट छुट्टै पढ्नुपर्छ, ब्यालेन्स सिट छुट्टै पढ्नुपर्छ, क्यास फ्लो स्टेटमेन्ट छुट्टै पढ्नुपर्छ र statement of share holder equity छुट्टै पढ्नुपर्ने भएकोले गर्दाखेरि यहाँ मैले लेखाइनँ, फेरि त्यही कुरा रिपिट हुन्छ भनेर है। यसपछिको अर्को भिडियोमा चाहिँ हामीहरूले इन्कम स्टेटमेन्ट भनेको के हो, यो कसरी बनाइन्छ, यसको फर्मेट के हो, एनएफआरएसले कस्तो बना भन्छ, सबै कुरा डिटेलमा हेर्नुपर्ने हुन्छ। यसको कम्पोनेन्टहरूको इच एन्ड एभ्री कम्पोनेन्टको बारेमा कुरा गर्नुपर्छ। इन सिमिलरली सबैको है त, बिसिडीको पनि त्यही गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ मैले एक्सप्लेन गरिनँ, तर म स्क्रिनमा चाहिँ के गरिदिन्छु राखिदिन्छु र डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिन्छु, त्यहाँबाट चाहिँ एकदम डिटेलली पढ्न चाहनुहुन्छ भने चाहिँ यसै भिडियोको अन्तिममा पनि हुन्छ है त, त्यो पनि विचार गर्नु होला। यहाँ चाहिँ म अगाडि एक्सप्लेन गर्छु। अब this statement show the company profit, loss, assets, liability and financial position in detail, एकदम डिटेलली देखाउँछ। एडिसनली जुन सेड्युल छ, schedules are attach that provide more detail information about the figure from the balance sheet and income statement. Income statement र ब्यालेन्स सिट त बनाउँछौँ, तर त्यसको मोर डिटेलहरू, त्यसको भित्रको पनि कुराहरू चाहिँ हामीले सेड्युल्समा राखेका हुन्छौँ। This sections helps the reader clearly understand the financial performance and position of the firm. अब यो कुराहरू हामीले हेऱ्यौँ भनेपछि कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कसरी भइरहेछ र कम्पनीको फाइनेन्सियल पोजिसन के हो भन्ने कुरा हामीले इजिली थाहा पाउँछौँ। यही नै थियो हामीहरूको चाहिँ what is annual report र मेजर कम्पोनेन्ट अफ एनुअल रिपोर्टमा। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि केही फिडब्याकहरू छ भने चाहिँ तपाईँले कमेन्टमा आएर जानकारी दिन सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई पनि जानकारी गराउनु होला। यति भन्दै आज क्लासबाट बिदा हुन्छु। हामी नेक्स्ट क्लासमा नयाँ भिडियो लिएर आउनेछौँ है त।